नमस्कार। पुटिनका नजिकका राजनीतिक सल्लाहकार अलेक्जेन्डर दुगिनले करिब तेस्रो विश्वयुद्धको प्रारम्भ भएको घोषणा र तेस्रो विश्वयुद्धको प्रारम्भिक युद्ध जुन यति बेला रुस, युक्रेन र इजरायल, इरान र हिजबुल्लाह बीच भइरहेको छ, यस क्रममा करिब करिब इजरायल अत्तालिएको अवस्था छ। ऊ करिब करिब पराजयको युद्ध मानसिकताबाट उसले मैदानमा आफ्नो शक्तिको मनोबल नगिरोस् भनेर ऊ क्रियाशील रहेको देखिन्छ। यो किनभने जस्तो लेबनानमा जो राष्ट्रसङ्घ अन्तर्गत जो शान्ति सेनाहरू खटिएका थिए त्यो शान्ति सेनामाथि इजरायलले आक्रमण गरेको छ, जहाँ 877 नेपाली सैनिकहरू पनि शान्ति सेनाको रूपमा लेबनानमा खटिएका थिए। त्यसमध्ये 15 जना घाइते भएका छन् र यस घटनाका विरुद्ध नेपालसहित 34वटा राष्ट्रहरूले इजरायलको भर्सना गरेका छन्। किनभने राष्ट्रसङ्घीय शान्ति सेनामाथि समेत इजरायलीहरू आक्रमण गर्न पुग्नु भनेको उनीहरूको एउटा हार र हताश मनस्थितिको कारण हो भन्ने कुरा देखिन्छ। यसै समयमा फ्रान्सका राष्ट्रपति म्याक्रोनले विश्व सामु इजरायललाई हतियार नदिन आग्रह गरेका छन्। यदि अमेरिका लगायतका, युरोपियन युनियन लगायतका र अन्य पश्चिमा राष्ट्रहरूले यदि इजरायललाई हतियार दिएर मध्यपूर्वमा उनीहरूले हिंसा मचाए भने यसले विकराल रूप लिने धारणा फ्रान्सका राष्ट्रपति म्याक्रोनले चाहिँ राखेका छन्। र यही समयमा एकातर्फ यहुदी युद्ध जो युक्रेन रुस अर्थोडक्स यहुदी युद्ध र इजरायल इरान हमास जो सिया मुस्लिम र यहुदी युद्धबीच सुन्नी मुस्लिमहरूको बाहुल्यता रहेको साउदी अरब, जहाँ मुस्लिमहरूको तीर्थस्थल मक्का मदिना पनि छ, यति बेला साउदी अरब राहत सामग्री लिएर लेबनानमा पुगेको छ र यसबाट मुस्लिम विश्व अघोषित रूपमा एकीकृत हुन गइरहेको त होइन भन्ने प्रश्न चिन्ह खडा गरेको छ। किनभने एकातर्फ साउदी अरब अमेरिकासँग छ, तर त्यहाँको जनमत एन्टी अमेरिकन भएको हुनाले त्यो जनमतको विश्वास लिन पनि साउदी अरबका राजाले राहत सामग्री लिएर बोकेर आफ्ना आफ्ना सेनाहरूलाई उनले लेबनानमा पठाएका छन् र यसले मुस्लिम विश्व एकातिर छ भन्ने कुराको सङ्केत गरेको छ। यो पनि इजरायलको लागि एउटा करिब करिब धक्का जस्तै हो र अमेरिकाको लागि साउदी अरबले लेबनानमा राहत सामग्री बोकेर जानु अमेरिकाको लागि पनि चिन्ताजनक विषय चाहिँ बनेको छ। यता इजरायललाई आक्रमण गरे, यदि इजरायलले इरानमाथि आक्रमण गर्छ भने त्यसको जवाफी कारवाही गर्ने चेतावनी रुसले दिएको छ। यो अमेरिका र पश्चिमा विश्व सहित सबैलाई रुसले चाहिँ त्यो चेतावनी चाहिँ दिइसकेको छ भने चीनले इरानलाई लेजर एन्टी ड्रोन को शक्तिशाली हतियार दिएको छ र लेजर एन्ट्री ड्रोन सिस्टमले अहिले इरानी धार्मिक नेता आयतुल्लाह खमेनीको सुरक्षा गरिरहेको छ। नसरल्लाहको हत्यापछि यो हतियार चीनले चाहिँ इरानलाई दिएको छ र अहिले इरानका उच्च सैनिक अधिकारीहरू र त्यहाँका धार्मिक नेता आयतुल्लाह खुमेनी चीनले इरानलाई दिएको लेजर एन्टी ड्रोन सुरक्षा मार्फत उनीहरू पश्चिमी इजरायल र पश्चिमी यहुदी विश्वसँग लडिरहेका छन्। अमेरिका इजरायलको ड्रोन हमलालाई चीनको एन्टी ड्रोन सिस्टमले परास्त गर्दैछ र यो अत्यन्त सस्तोमा निर्माण हुने प्रविधि अहिले चिनियाहरूले इरानलाई दिएका छन्। यसैले यति बेला इरान एक्लो देखिएको छैन, किनभने यति बेला इरानको पक्षमा रुस, चीन, उत्तर कोरिया सहित एउटा विश्वको ध्रुव नै इरान केन्द्रित भएको छ भने अर्कोतर्फ मुस्लिम विश्व पनि अब इरानतर्फ नै ध्रुवीकरण हुँदै गइरहेको अवस्था छ। गाजा युद्ध सुरु हुन साथ एन्टी ड्रोन सिस्टमको प्रविधि चीनले अहिले इरानलाई दिएको छ। यसले पनि इरान अझ शक्तिशाली बन्दै गइरहेको बुझ्न सकिन्छ र चीनको पनि इरानलाई साथ छ भन्ने कुरा यो घटनाले देखाउँछ। मध्यपूर्वको लडाइँमा रुसको प्रवेशले अहिले इजरायलसहित पश्चिमाहरू आतङ्कित बन्न पुगेका छन्। त्यसैको परिणाम हो इजरायली सेनाले लेबनानमा रहेका शान्ति सेनामाथिको आक्रमण, किनभने उनीहरू अतालिसकेका छन्। र इरानी धार्मिक नेता आयतोल्ला खुमेनीले इरानको नक्सा मेटाइदिने चेतावनीपछि इरानको परमाणु केन्द्रमा अहिले हमला नगर्ने बताएको छ इजरायलले। यो पनि इजरायलको जुन रूपमा उनीहरूले इरान या रुसको शक्तिलाई कमजोर आकलन अमेरिका र इजरायल लगायतको पश्चिमी विश्वले गरेको थियो, त्योभन्दा धेरै गुणा बढी शक्तिशाली हतियारहरू यति बेला चीन, उत्तर कोरिया, रुस र इरानसँग रहेको यो युद्धले देखाएको छ। तथापि क्षति दुवैतर्फ भएको छ। इजरायलतर्फ पनि क्षति भएको छ भने यता इरानमा पनि केही क्षति भएको छ। तर अब अहिलेसम्मको लडाइँको ट्रेन्ड हेर्दाखेरि युद्ध के छ भने सामान्य रूपमा यो युद्ध रोकिने अवस्थामा छैन, किनभने अब पुटिनका थिङ्क ट्याङ्क मध्येका एक अलेक्जेन्डर दुगिनले त तेस्रो विश्वयुद्धको उनले घोषणा नै गरिसके र तेस्रो विश्वयुद्धको सामना गर्न रुस तयार छ भने अब जुन रूपमा अमेरिकाले युक्रेन युद्धमा रुसलाई फसाइदिए, रुस त्योभन्दा अगाडि मध्यपूर्वमा उसले प्रवेश नगर्ने अथवा विश्व जगतमा रुस चाहिँ अगाडि नजाने जुन आकलन थियो त्यो आकलन अमेरिकाको पूर्ण रूपमा फेल खाएको छ र रुस अझ आक्रामक रूपमा मध्यपूर्वमा चाहिँ प्रवेश गरेको अवस्था छ। र अहिले पश्चिमकै बुद्धिजीवीहरूले चिन्ता व्यक्त गरेका छन्। अमेरिकी बुद्धिजीवी, फ्रान्सेली बुद्धिजीवीहरूले अहिले चिन्ता व्यक्त गर्न थालेका छन् र पश्चिमा बुद्धिजीवीहरूले यदि इरानको विरुद्ध पश्चिमी जगत प्रवेश गर्यो भने त्यसको सबैभन्दा ठुलो मूल्य युरोपियन युनियनदेखि लिएर अमेरिकाले चुकाउनु पर्ने र इरानको नक्सा मेटिने प्रक्षेपण पश्चिमा बुद्धिजीवीहरूले नै गरेका छन्। जस्तो सन् 2022मा फ्रान्सेली बुद्धिजीवी एम्युनुएल टुडले the third world war has started, तेस्रो विश्वयुद्धको सुरुवात भन्ने एउटा पुस्तक लेखेका छन्। त्यसैले यो तेस्रो विश्वयुद्धको सुरुवात भएको घोषणा पुटिनका राजनीतिक सल्लाहकार तथा थिङ्क ट्याङ्क अलेक्जेन्डर दुगिनको मात्रै होइन, फ्रान्सेली बुद्धिजीवी समानुएल टुडले पनि तेस्रो विश्वयुद्धको प्रारम्भ हुनेछ, उदय सुरुवात हुँदैछ भनेर चाहिँ आफ्नो पुस्तकमा लेखेका छन्। र पुस्तकमा उनले के लेखेका छन् भने अमेरिका र चीन विरुद्ध तेस्रो विश्वयुद्धको लडाइँ भइरहेको उनले उल्लेख गरे र रुस र चीन विरुद्ध अमेरिकाले थर्ड वर्ल्ड वारको प्रारम्भ गरिरहेको छ र यसले यदि यो तेस्रो विश्वयुद्ध विस्तार हुँदै गयो भने यसले अमेरिका र पश्चिमी जगतले ठुलो मूल्य चुकाउनु पर्ने चेतावनी उनले आफ्नो पुस्तक मार्फत एमानुएल टुडले the third world war भन्ने पुस्तक मार्फत उनले चेतावनी दिएका छन्, सुझाएका छन्। इमानुएलका अनुसार युक्रेनबाट सुरु भएको प्रोक्सी वार रुसका लागि मात्र नभई अमेरिकाको अस्तित्वसँग पनि जोडिएको छ। उनीहरूको अहिले करिब करिब अस्तित्वको लडाइँ जस्तो त्यो रूपमा यो युद्ध भइरहेको छ र उनले पश्चिमा समर्थक अखबारहरूले र जर्ज सोरोसको ओपन सोसाइटी मार्फत लगानी लगाएका पश्चिमाका संसारभरिका पत्र पत्रिका, अनलाइन, युट्युब र त्यस प्रकारका अखबारहरूले उटपट्याङ समाचार लेख्छन् जसमा कुनै तथ्य छैन। जस्तो नेपालका सञ्चार मिडियाहरू पनि त्यही प्रकारका हुन्, चाहे कान्तिपुर मिडिया ग्रुप भन्नुहोस्, यहाँका अन्नपूर्ण, नागरिक, नयाँ पत्रिका, यहाँका सेतो पार्टी, रातो पार्टी, यो तपाईँको गएर चाहिँ अनलाइन खबर लगायतका यो खालका चाहिँ हिमाल खबर पत्रिका, हिमाल अनलाइन, यो खालका नेपालका मिडिया पनि ठ्याक्कै जो फ्रान्सेली बुद्धिजीवी एमानुएल टुडले the third world war had started भन्ने पुस्तकमा लेखे जस्तै यस्तै उटपट्याङ र हावादारी समाचार सम्प्रेषण गर्ने यहाँका नेपालका र भारतका गोदी मिडिया भनौँ, भारतमा अहिले गोदी मिडिया भन्ने जो प्रतिबिम्ब प्रयोग गर्छन् त्यस्तै खालका पश्चिमा अनुचरहरूद्वारा सञ्चालित, पश्चिमा अनुचरहरूद्वारा पालित पोषित र पश्चिमा फन्डिङ यहाँका अनुचरहरूले सम्प्रेषण गर्ने विचारहरू भनेको ठ्याक्कै फ्रान्सेली बुद्धिजीवी सामुएल ए टुडले the third world war has started पुस्तकमा लेखे जस्तै हो। उनीहरूले उटपट्याङ कुराहरू सम्प्रेषण गर्छन्, उनीहरूले तथ्य कुराहरूलाई बङ्ग्याउँछन् र सत्य कुराहरू उनीहरूले जनताको बिचमा सम्प्रेषण गर्दैन। जस्तो उनीहरूले के लेखिराखेका हुन्छन् र के बोलिराखेका हुन्छन् भने रुस एक्लिएको छ, रुस संसारबाट एक्लिँदैछ, परास्त हुँदैछ भन्छन्, तर संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा रुसको पक्षमा 75% राष्ट्रहरू रुसको पक्षमा उभिएका छन्। यस विषयमा यो पश्चिमा प्रश्न कुनै पनि मिडियाहरू लेख्दैनन् र बोल्दैनन् र उनीहरूले तथ्य समाचार पनि सम्प्रेषण गर्दैन। अब यसमा फ्रान्सका लेखक तथा बुद्धिजीवी सामुएल टुडले मात्र होइन, अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले पनि इरानसँगको युद्ध धेरै महँगो पर्ने चाहिँ के भन्दा घोषणा गरेका छन्। त्यो अमेरिकाका लागि र पश्चिमका लागि धेरै महँगो पर्ने र त्यसले युरोपियन युनियन र पश्चिमले धेरै ठुलो मूल्य चुकाउनु पर्ने कुरा अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले लेखेका छन्। उनले भनेका छन्, इरानसँगको युद्धले इजरायलभन्दा बढी अमेरिकाले क्षति बेहोर्नु पर्नेछ। यो अमेरिकी सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीको धारणा हो, यो कुनै रुसी विश्लेषकहरूको धारणा होइन। उनले यसमा डाटा पनि दिएका छन्, किनभने ब्रेजेन्स्कीले यदि इरानसँग को युद्धमा इजरायललाई अमेरिकाले सहयोग गर्ने हो र इजरायललाई अमेरिकाले हतियार दिन्छ र त्यो युद्ध लम्ब्याउँछ भने त्यसको सबैभन्दा बढी क्षति इजरायलभन्दा अमेरिकाले बेहोर्नु पर्नेछ। किनभने जब अमेरिका बाहिर निस्केर युद्धमा सामेल हुन्छ त्यति बेला अमेरिकाप्रति र अमेरिकी जनमतप्रति संसारभरि घृणा फैलिनेछ र परिणाम अमेरिका चाहिँ के भन्दा एक्लिँदै जानेछ र त्यो अवस्थामा इजरायलको अस्तित्व 5 वा 10 वर्षभन्दा बढी रहँदैन। जस्तो केही समय पूर्व हातमा पिस्तोल लिएर इरानका धार्मिक नेता आयतोल्ला खुमेनीले जुन रूपमा इजरायलको नक्सा मेटाइदिने घोषणा गर्नुभएको थियो, स्वयं अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले पनि यदि इरानसँग इजरायललाई लामो समय हतियार दिएर युद्धमा अमेरिकाले भिडाउँछ भने इजरायलको अस्तित्व भनेको 5 या 10 वर्षभन्दा बढी रहँदैन भनेर यो अमेरिकी पूर्व सुरक्षा सल्लाहकारले पनि सार्वजनिक गरेका छन्। तर यो फ्रान्सेली लेखक तथा विश्लेषक एमानुएल टुडले भने जस्तो अमेरिका पालित पोषित जर्ज सोरोस र ओमिद्यार जस्ता सिआइएले पालेका अमेरिकन हतियार माफिया तस्करका लगानीमा चलेका, जस्तो नेपालका कान्तिपुर मिडिया ग्रुप, यहाँको अनलाइन खबर, जस्तो सेतो पार्टी, रातो पार्टी, यो खालका जो यहाँका सेनासँग जोडिएका पत्रकार र बुद्धिजीवी नामका अनुचरहरू छन्, उनीहरूले यो खालको समाचार सम्प्रेषण गर्दैन, उटपट्याङ कुराहरू मात्रै उनीहरूले चाहिँ सम्प्रेषण गर्छन् र उनीहरूले सम्पूर्ण विश्वलाई एउटा गोएबल्स थ्योरी अन्तर्गतको समाचार सम्प्रेषण र विचार सम्प्रेषणबाट भ्रममा राखिन्छ भन्ने उनीहरूले जुन चिन्तन बोकेका छन् त्यो नितान्त रूपमा गलत रहेको कुरा अमेरिकी सुरक्षा सल्लाहकार जेबिग्न्यू ब्रेजेन्स्कीको यो धारणाले पनि सिद्ध गर्दछ। जस्तो अमेरिकाका पूर्व सुरक्षा सल्लाहकार जेबिग्न्यू ब्रेजेन्स्कीले को धारणा के छ भने यदि इजरायललाई सहयोग गरेर अमेरिकाले इरानसँग इजरायललाई लडाइँमा भिडायो र अमेरिका युद्धमा सामेल भयो भने इजरायलको नक्सा त ठ्याक्कै आयतुल्लाह खुमेनीले भने जस्तै विश्वबाट 5-10 वर्षभित्र मेटिने छ नै, अमेरिका पनि त्यसबाट किन विश्व शक्तिको रूपबाट किनारा लाग्नेछ। जस्तो उनको तर्क के छ भने इरान संलग्न युद्धले फारसको खाडीमा जस्तो सङ्कट उत्पन्न हुनेछ र फारसको खाडीमा त्यो सङ्कट उत्पन्न हुँदा त्यसको परिणाम तेलको मूल्य 4 गुणा वृद्धि हुनेछ र जसको कारण युरोप ऊर्जाको लागि रुससँग घुँडा टेक्न बाध्य हुनेछ र अहिलेको जो युरोपियन युनियन छ त्यो रुसको नियन्त्रणमा चाहिँ जानेछ भनेर यो अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेबिग्न्यू ब्रेजेन्स्कीले सार्वजनिक गरेका छन्। तर भारतको गोदी मिडिया र अमेरिकाको जर्ज सोरोस र ओमिद्यार जस्ता हतियार माफियाहरूले लगानी लगाएर संसारभरि जुन मिडियाहरू चलाइएको छ उनीहरूले यो कुरा सम्प्रेषण किन गर्दैनन् भने जस्तो केही हतियार माफिया र तस्करहरूको उद्देश्य भनेको संसारभरि युद्ध फैलाउनु छ, तर त्यो युद्धबाट हतियार बेचेर उनीहरूको मुनाफा आर्जन हुन्छ र त्यो मुनाफा उनीहरूले अमेरिकाका केही धनाढ्य जो माफियाहरू छन् त्यो धनाढ्य माफियाहरूले त्यो मुनाफा त्यहाँको जस्तो अमेरिकाको डेमोक्रेट पार्टीलाई लगानी लगाउन र त्यसमार्फत संसारभरि युद्ध फैलाएर आफ्नो नाफाको व्यापार गर्ने केही अमेरिका अभिजात वर्गसँग जोडिएका सूचना सम्प्रेषण गर्ने मिडियाहरूले यो कुराहरू अहिलेसम्म सार्वजनिक गरेका छैनन्। तर अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेबिग्न्यू ब्रेजेन्स्कीले यदि इरानसँगको युद्धमा यदि इजरायललाई अमेरिकाले सहयोग गर्यो र अमेरिका बाहिर निस्कियो भने यो पश्चिमा जगतको लागि सबैभन्दा ठुलो दुर्दशा हुने कुरा उनले प्रक्षेपण गरिसकेका छन्। जस्तो उनको के छ भने जस्तो यति बेला रुस, चीन र इरान एक ठाउँमा छन् र प्राकृतिक ग्यासको भण्डारलाई हेर्ने हो भने रुससँग सबैभन्दा धेरै छ, 24.3% छ र संसारको दोस्रो सबैभन्दा धेरै प्राकृतिक ग्यास भण्डार इरानसँग छ जो 17.3% छ भने तेस्रो कतारसँग छ जो 12.5% छ भने अमेरिकासँग मात्र 5.3% छ। यो अवस्थामा अमेरिका र इजरायलको भविष्य यदि यो तेस्रो विश्वयुद्ध लम्बिँदै गयो भने उनीहरूको भविष्य चाहिँ सङ्कटमा पर्ने प्रक्षेपण अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेबिग्न्यू ब्रेजेन्स्कीले गर्नुभएको छ। र यो अवस्थामा जुन युद्ध अमेरिकाले रुससँग छदम युद्ध गर्नको निमित्त उसले जेलेन्स्कीलाई खडा गरेर युक्रेनमा नाटोलाई भित्रायो र मध्यपूर्वमा जुन इजरायल मार्फत ऊ छदम युद्ध सिया समुदायसँग गर्न खोज्यो। अब परिणाम अब कहाँनिर जाँदैछ भने अब यो परिणाम सुन्नी समुदाय पनि अब अमेरिकन पेरिफेरीबाट अलग हुँदैछ। त्यो अहिले जो राहत सामग्री लिएर साउदी अरब जो लेबनानमा पुग्यो त्यो एउटा कास्टिङ हो भन्दा अत्युक्ति चाहिँ नहोला, कास्टिङ हो भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। यसले अब विश्व, अब यसले भन्दा त बहुध्रुव नै भनौँ, अब अहिले भन्दाखेरि त बहुध्रुवीय नै भनेको छ, तर मलाई लागेको यो विश्व दुई ध्रुवीय नै हो। किन दुई ध्रुवीय हो भने अब यो थर्ड वर्ल्ड वारले के गराइदियो भन्दा 1989 भन्दा पहिला जो दुईटा कम्युनिस्ट देशहरू जो रुस तत्कालीन सोभियत सङ्घ र जो अमेरिका दुईटा शक्ति थिए, त्यसमा एउटा कम्युनिस्ट मुलुक जो चीन थियो वो असंलग्न राष्ट्रको रूपमा थियो। तर यो तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणले संसारका सबै समाजवादी देशहरूलाई र मुस्लिम देशहरूलाई एक ठाउँमा ल्याएको छ। अब एक ठाउँमा आउँदैछन् होइन, एक ठाउँमा ल्याइसकेको छ भन्दा पनि हुन्छ। यो किन एक ठाउँमा ल्यायो भने त्यति बेला 1989 भन्दा पहिला रुस र चीन अलग थिए, चीन असंलग्न राष्ट्र थियो, रुस विश्व शक्तिको रूपमा थियो। तर अहिले रुस र चीन एक ठाउँमा आए, त्यसमा उत्तर कोरिया पनि आयो र इरान आयो। अब इरान त छँदै थियो। भनिसकेपछि यहुदी मुस्लिम राष्ट्रहरू, ए होइन, तपाईँको के भन्दा सिया मुस्लिम राष्ट्रहरू र समाजवादी देशहरू यो युद्धले चाहिँ एक ठाउँमा ल्यायो। यो युद्धले एक ठाउँमा ल्यायो भने अमेरिका सहित यहुदी ध्रुव, यहुदी विश्वलाई एउटा केन्द्रतिर ध्रुवीकृत गर्यो र सुन्नी समुदाय मुसलमान जो अहिले तटस्थ जस्तो छ त्यो पनि अघोषित रूपमा करिब करिब इरानको मोर्चामा अघोषित रूपमा ऊ पनि देखिन थाल्यो। यसले अब के देखियो भने जसरी रुस र युक्रेन युद्धको विषयमा संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा 17 अफ्रिकी राष्ट्रहरू जो पहिला अमेरिकाको पक्षमा थिए तटस्थ बसे र उनीहरू कुनै पनि कित्तामा देखिएनन्, उनीहरूले आफ्नो तटस्थता जाहेर गरे। त्यसै गरी अब यति बेला सुन्नी राष्ट्रहरू पनि त्यसै गरी अमेरिकाबाट अलग गराएको देखियो, किनभने ती 17 अफ्रिकी राष्ट्रहरू पहिला अमेरिकी कित्तामा थिए, तर रुस र युक्रेन वारमा उनीहरू कुनै पनि कित्तामा देखिएन। अनि त्यसले रुस युक्रेन वारले एउटा ध्रुवीकरण गराएको थियो भने अहिलेको इजरायल, लेबनान, हमास र इरान यो युद्धले अर्को ध्रुवीकरण चाहिँ गराइदियो र यसले 1989 भन्दा अगाडिका समाजवादी राष्ट्रहरूलाई एक ठाउँमा ल्यायो। विशेष गरेर क्रिप्टो कम्युनिस्टहरू बाहेक अलेक्जेन्डर दुगिनको शब्दमा समाजवादी राष्ट्रहरू एक ठाउँमा आयो भने सिया मुस्लिम राष्ट्र र सुन्नी मुस्लिम राष्ट्रहरू एक ठाउँमा आए, अमेरिका र यहुदी राष्ट्रहरू एउटा किताबमा उभे। यसले विश्वलाई, त्यसकारण यो बहुध्रुव भन्दा पनि अब विश्व टु पोलर समाजवादी राष्ट्रहरूसहित रुस र चीन जस्ता, उत्तर कोरिया जस्ता समाजवादी राष्ट्रहरूसहित मुस्लिम विश्व एउटा कित्तामा र अमेरिका, इजरायल जस्ता यहुदी राष्ट्रहरू, यहुदीहरूसहितको नाटो सहितको एउटा अर्को विश्व, यो ध्रुवीकरणको यसले प्रारम्भ गरायो भनौँ, यो ध्रुवीकरण गरायो। यसले यो 1989 भन्दा पहिलाको विश्व जो दुई ध्रुवीय थियो र त्यो दुई ध्रुवीय विश्वको बिचमा एउटा असंलग्न राष्ट्रहरूको एउटा धुरी थियो। त्यो असंलग्न राष्ट्रहरूको धुरीमा चीन र नेपाल लगायत धेरै साना राष्ट्रहरू त्यो असंलग्न राष्ट्रको धुरीमा थिए। अहिले त्यस्तो असंलग्न राष्ट्रको धुरी चाहिँ रहेन, धुरी रहेन। भारत यति बेला ऊ मोदीको अब अहिलेको जो दोहोरो चरित्र छ, अब मोदीको यो दोहोरो चरित्र पनि किन भन्दा धेरै समय रहन सक्दैन। एकातर्फ भारत कच्चा तेलमा रुस र इरानसँग परनिर्भर छ भने अर्कोतर्फ उसको सम्पूर्ण सुरक्षा हतियार 50% देखि लिएर 80% उसको टेक्नोलोजी रुससँग परनिर्भर छ। त्यसकारण यो त्यहाँका गोदी मिडिया र राष्ट्रिय स्वयंसेवक सङ्घ र पश्चिमाहरू भारतमा जतिसुकै चिल्लाए पनि भारतको अवस्था के देखिन्छ भने यो तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणमा ठ्याक्कै ध्रुवीकरण हुँदाखेरि भारत बाध्यात्मक रूपमा अमेरिकी किताबाट अलग हुनै पर्ने देखिन्छ। उसले जतिसुकै अमेरिकनहरूसँग आणविक सम्झौता गरोस्, जतिसुकै ऊ एउटा खुट्टा अमेरिकनसँग र एउटा खुट्टा रुससँग राखेर हिँड्न खोजोस्, त्यो धेरै समय चाहिँ किन भन्दा जान सक्दैन। धेरै समय जान नसक्ने जस्तो प्रमुख कारण के छ भन्दा एउटा कच्चा तेल छ, जो 80% भारतको कच्चा तेलको आयात भनेको अहिले पनि रुस र इरानसँग छ। त्यो सस्तोमा चाहिँ उसले आयात गर्छ। त्यसले गर्दा उसको ऊर्जा रुस र इरानमै परनिर्भर छ भने अर्कोतर्फ भारतीय सुरक्षा निकायको हतियार जो 50% देखि लिएर 80% रुससँग परनिर्भर छ। त्यसले दुईटै कोणबाट यो भारत अमेरिकी कित्तामा जान चाहिँ सक्दैन। त्यसैले यो जस्तो नरेन्द्र मोदीको कहिले क्वाडमा बस्ने, यो कहिले जेलेन्स्कीसँग गला मिलाउन जाने भनेको यो हाम्रो नेपालीमा एउटा उखान छ, काग बाटो। काग एकदम धेरै चलाक छु त भन्छ, तर गएर उसले के खान्छ भन्दा मानिसले गरेको दिशा टोयलेट खान्छ। यो ठ्याक्कै नरेन्द्र मोदीको काग बठ्याइ मात्रै हो। त्यो काग बठ्याइभन्दा माथि चाहिँ देखिँदैन, किनभने परिस्थिति बदलिएको छ। अब अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले नै उनले नै अब के भन्दा रातो एउटा खतराको घन्टी अमेरिकी सरकारले उनले देखाइदिए होइन। उनी त्यहाँ जो उनले विश्व राजनीतिको बारेमा, संसारको सुरक्षाको बारेमा अध्ययन गर्छन् र त्यहाँका राष्ट्रपतिको सल्लाहकार समेत भएर उनले चाहिँ काम गरे। अब उनले नै इरानसँगको इजरायलको युद्ध र इजरायलको पक्षमा उभिएर यदि अमेरिकाले यो युद्धलाई लम्ब्याउने हो भने यसको क्षति अमेरिकासहित पश्चिमी विश्वले धेरै ठुलो क्षति बेहोर्नु पर्ने चेतावनी अमेरिकाभित्रबाटै आइसक्यो र फ्रान्सभित्रबाटै आइसक्यो। सायद यही कुरा बुझेर हुनसक्छ म्याक्रोन जो बाहिरिए र म्याक्रोनले इजरायललाई हतियार नदिन पनि आग्रह गरे फ्रान्सका राष्ट्रपति। म्याक्रोनले इजरायललाई पश्चिमी विश्वले हतियार नदिन आग्रह गरेको कारण यो नै हुनुपर्छ, किनभने अब त्यहाँ पश्चिमी विश्वमा के छ भन्दा उनीहरूले आफ्ना धेरै अध्ययनशील थिङ्क ट्याङ्कहरू राख्ने गर्छन् र वास्तवमा कुनै पनि मुलुक चलाउने भनेको थिङ्क ट्याङ्कहरूले चलाउने हो। नेतृत्व बाहिर देखिन्छ तर वास्तविक सल्लाह सुझाव दिने भनेको थिङ्क ट्याङ्कले हो। तर हामीकोमा जस्तो यो बिपीको साहित्यमा पिएचडी गरेको अनि माओवादी जनयुद्धमा सौन्दर्यशास्त्र लेखेका जस्ता वरिपरि चाहिँ त्यहाँकाले राख्दैन। उनीहरूले संसार बुझेका, संसार बुझ्न सक्ने र संसारलाई एनालाइसिस गर्न सक्ने त्यो खालका थिङ्क ट्याङ्कहरू राखेका हुन्छन्। जस्तो अमेरिका, रुस, फ्रान्स, बेलायत जस्ता राष्ट्रहरूले त्यस्ता थिङ्क ट्याङ्कहरू मार्फत उनीहरूले आफ्नो नीति निर्माण, आफ्ना कार्यक्रम र गतिविधिहरू कति अगाडि लैजाने र त्यसलाई कति नियन्त्रण गर्ने भन्ने चाहिँ निर्णय उनीहरूले लिएका हुन्छन्। तर अब यति बेला जो फ्रान्सेली बुद्धिजीवी एमानुएल टुड र जो अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले जुन धारणा उहाँहरूले अगाडि ल्याउनु भयो र अहिले जो जर्ज सोरोस र ओमेद्यारका को जस्ता हतियार माफियाको लगानीबाट संसारभरि चलाइएका जो पश्चिमा मिडियाहरू छन् तिनीहरूले जुन उटपट्याङ समाचारहरू सम्प्रेषण गरेका छन् त्यसले कुनै परिणाम दिँदैन भन्ने कुरा पनि स्वयं पश्चिमकै के भन्दा बुद्धिजीवीहरू थिङ्क ट्याङ्कहरूबाट आइरहेको अवस्था छ। यसले अब के देखिन्छ भने यी धारणाहरूबाट अब के देखिन्छ भने इजरायल धेरै समय युद्धमा टिक्न सक्ने छैन र अमेरिकाले पनि धेरै समय इजरायललाई थेग्न सक्ने अवस्था पनि छैन र युक्रेनलाई पनि अमेरिकाले धेरै समय थेग्न सक्ने अवस्था देखिँदैन। यो अवस्थामा अब यसले अर्को के देखायो भने, जस्तो अहिलेसम्म के थियो भने, जस्तो आकलन थिएन रुसको परमाणु शक्ति कति छ अथवा उत्तर कोरियाको परमाणु शक्ति कति छ, चीनको परमाणु शक्ति कति छ, इरानको परमाणु शक्ति कति छ, अथवा इजरायल सहितको पश्चिमा विश्व र रुस, चीन, उत्तर कोरिया र इरान सहितको विश्वबीचको शक्ति कति छ भन्ने त्यो एउटा अन्दाजा थियो। यो अहिले भइरहेको युद्धले के देखाउँछ भन्दा अमेरिका र इजरायलभन्दा इरान, चीन, उत्तर कोरिया र रुसको परमाणु शक्ति अमेरिका र इजरायल सहितको पश्चिमी विश्वभन्दा रुस, इरान, चीन र उत्तर कोरियाको परमाणु शक्ति भनेको 2 गुणा बढी शक्तिशाली छ भन्ने कुरा अहिलेको यो प्रारम्भिक तेस्रो विश्वयुद्धको यो प्रारम्भिक युद्ध अभ्यास भनौँ यसलाई, यो एक प्रकारको प्रारम्भिक युद्ध अभ्यास भनौँ। यो प्रारम्भिक युद्धले जस्तो त्यो कुरा देखाएको छ। जस्तो अमेरिकनहरूको आकलन अब युक्रेनको सन्दर्भमा पनि के थियो भन्दा त्यो हामीले अब त्यति बेलाका न्युयोर्क टाइम्सदेखि लिएर अमेरिकन थिङ्क ट्याङ्क बुद्धिजीवीहरूले लेखेका लेखहरू, उनीहरूले सम्प्रेषण गरेका विचारहरू पनि हेर्न सक्छौँ। त्यसमा के देखिन्छ भन्दा यो युद्ध रुसले 5-6 महिनाभन्दा बढी चाहिँ थेग्न सक्दैन, रुस चाहिँ थला पर्छ। अनि रुस थला पर्दा मध्यपूर्वमा दबाब बढाउन सकिन्छ भन्ने जुन अमेरिकनहरूको आकलन हो, त्यो अमेरिकनको आकलन फेल मात्र भएको छैन, त्यसको ठ्याक्कै उनीहरूलाई चाहिँ ब्याकफायर भएको छ। अहिले उनीहरूलाई त्यो सबभन्दा बढी ब्याकफायर भएको छ। र अहिले अमेरिकन र इजरायलीहरूको अवस्था कस्तो छ भन्दा बहादुरीका साथ कसरी पछाडि फर्कने भन्ने एउटा चाहिँ उनीहरूमा चाहिँ समस्या जस्तो उनीहरूलाई के छ भन्दा संसार सामु एउटा हारको सन्देश पनि उनीहरूलाई दिन भएको छैन, किनभने त्यसले उनीहरूको संसारभरिको साम्राज्य जो खडा गरेका छन् त्यसमा एउटा मनोबल गिराउँछ भन्ने छ र उनीहरूलाई बहादुरीका साथ पछाडि फर्कनु पर्ने अवस्था पनि छ। यो अवस्था देखिएको छ। त्यसले अब पश्चिममै पनि अब विभाजन आइसकेको छ। जस्तो बेलायतले अहिले यति बेला तटस्थ जस्तो छ, किनभने अब इरानले आयतल्ला खुमेनीले अमेरिकालाई चेतावनी दिइसक्नु भएको छ, यदि अमेरिका यो इजरायलसँग यो युद्धमा सामेल भयो भने के भन्दा इरानले जस्तो सुकै चुनौतीको पनि सामना गर्ने र त्यसको मूल्य अमेरिकाले चुकाउनु पर्ने चेतावनी आयतल्ला खुमेनीले अमेरिकालाई पनि दिइसक्नु भएको छ। र पश्चिमी विश्वलाई चेतावनी दिइसकेपछि फ्रान्स बाहिर निस्केको छ, किनभने फ्रान्सले यो कुरा बुझिसकेको छ। यो कुरा बुझिसकेको हुनाले म्याक्रोनले उनी चाहिँ के भन्दा यसबाट अलग्ग भए र यति बेला बेलायत तटस्थ जस्तो भएको छ, किनभने ऊ मौन रहेको छ। अब अमेरिका अब कस्तो भएको छ भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भन्ने नेपाली उखान जस्तो त्यो अवस्थामा छ। अब अमेरिका अहिले कहाँनिर सङ्कटमा छ भने नेतन्याहुले अमेरिकालाई पनि धम्क्याइरहेका छन्। अमेरिकालाई उनले किन धम्क्याइरहेका छन् भने यदि हामी अब खरानी बन्छौँ भने तिमीहरूलाई पनि हामीले छोड्दैन, हामीलाई युद्धमा धकेल्ने र हामीलाई बिचैमा छोडिदिने भन्ने खालको धम्की यति बेला इजरायली राष्ट्र प्रमुख नेतन्याहुले अमेरिकनलाई दिएका छन्। उनले पश्चिमी जगतलाई यो धम्की दिएका छन्। र यति बेला जो युरोपियन युनियनले इरानमाथि प्रतिबन्ध लगाएको छ, त्यो प्रतिबन्धको रुससहितको अर्को ध्रुवले त्यसको भर्सना गरेको छ र इरानले त्यसको कुनै पनि औचित्य नरहेको र यसभन्दा पहिला पनि यस्ता प्रतिबन्धहरू हुने गरेका थिए र यस्तो प्रतिबन्धले आफूलाई खासै असर नपर्ने कुरा इरानले चाहिँ के भन्दा दिइसकेको छ। र इरान अहिले अझ शक्तिशाली रूपमा अगाडि देखिएको छ, किनभने नसरल्लाहको हत्यापछिको जो श्रद्धाञ्जली सभा हो त्यसमा इरानका धार्मिक नेता आयतुल्लाह खुमेनीले त्यो सभाबाटै उनले घोषणा गरे इजरायलको नक्सा नै मेटाइदिने। उनी धेरै वर्षपछि, करिब 5-7 वर्षपछि खुमेनी बाहिर निस्के। उनी 5-7 वर्ष भयो यसरी चाहिँ बाहिर चाहिँ उनी निस्केका थिएनन् र उनले त्यहाँका इरानका सैन्य जनरलहरूसहित, इरानका राजनीतिक नेतृत्वहरूसहित उनले चाहिँ एउटा विशाल मस्जिदमा जनसभालाई सम्बोधन गर्दै उनले विश्वव्यापी रूपमा एकातर्फ सम्पूर्ण मुस्लिमहरूलाई एक हुन आह्वान गरे र जो यो यहुदीहरूसँगको युद्धमा इरानको पक्षमा उभिँदैन, जुन मुस्लिमहरू इरानको पक्षमा उभिँदैनन् तिनीहरू पनि समाप्त हुने उनले घोषणा गरे। उनले घोषणा आयतुल्लाह खमेनीले इजरायलको नक्सा मेटाइदिने मात्र घोषणा गरेका छैनन्, उनले सुन्नी राष्ट्र र त्यहाँका मुसलमानहरू पनि यो युद्धमा यदि यहुदीहरूका विरुद्ध र इरानको पक्षमा उभिएनन् भने त्यसको मूल्य उनीहरूले पनि चुकाउनु पर्ने र यदि अमेरिकाले इरान इजरायललाई साथ दिएर इरानसँग युद्धमा हात हाल्यो भने खाडी युद्धमा भएका अमेरिकन सैन्य शिविरमाथि इरानले हमला गर्ने चेतावनी आयतुल्लाह खमेनीले दिए। जस्तो यति बेला कतारमा अमेरिकी सेना छ, साउदी अरबमा अमेरिकी सेना छ, त्यसमाथि आक्रमण गर्ने चेतावनी आयतुल्लाह खमेनीले दिए। सायद यो डरले नै हुनसक्छ जो साउदी अरबले लेबनानमा उसले जुन खाद्य सामग्रीहरू लिएर पठायो, यो चेतावनीको कारण पनि हुनसक्छ त्यहाँको जनमत नभड्कियोस्, त्यहाँको जनमत भोलि इरानको पक्षमा सम्पूर्ण जनमत इरानको पक्षमा उभिएर आफ्नो सत्ताका विरुद्ध केन्द्रित नहोस् भन्ने कुरामा अमेरिका प्रस्त मुस्लिम राष्ट्रका राजाहरू रहेको देखिन्छ। किनभने मुस्लिम राजाहरूलाई एउटा कुरा के हेक्का छ भने इरानमा अमेरिकालाई साथ दिन्छु भन्दाखेरि इरानी राजा शाह पहलवी कसरी भाग्नु परेको थियो र आयतुल्लाह खुमेनीले कसरी सत्ता कब्जा गरे भन्ने कुरा साउदी अरबका राजादेखि कतारका राजाहरूलाई राम्रोसँग हेक्का छ र कतारदेखि साउदी अरब र त्यहाँको सुन्नी समुदायमा पनि अमेरिका विरोधी र इरान पक्षधर धार्मिक चाहिँ जनमत छ। अनि यसकारण खाडी राष्ट्र र अरबी जनमत अथवा मुस्लिम विश्व पनि अमेरिकालाई र इजरायललाई साथ दिन सक्ने अवस्थामा छैन। किन भन्दा त्यो चेतावनी आयतुल्लाह खुमेनीले उनीहरूलाई दिइसकेका छन् र आयतुल्लाह खुमेनीले मुस्लिम जनमत संसारको आफूतर्फ भएको कुरा उनले राम्रोसँग त्यो मनोविज्ञान चाहिँ बुझेको देखिन्छ। सायद यसै कारण होला अमेरिकी पूर्व सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले इरानसँगको युद्धले इजरायलले भन्दा बढी अमेरिकाले क्षति बेहोर्नुपर्ने जानकारी उनले अहिले नै गराइसकेका छन्। र यो युद्ध अहिलेको यो जो थर्ड वर्ल्ड वार अथवा तेस्रो विश्वयुद्ध यो पुटिनको मात्रै भनाइरहेन, यो फ्रान्सेली बुद्धिजीवी एमानुएल टुडले पनि यसलाई थर्ड वर्ल्ड वारकै रूपमा लिएका छन् र यो तेस्रो विश्वयुद्धको प्रारम्भ भएकै उनले पनि घोषणा गरेका छन्। भने घुमाउरो रूपमा अमेरिकी सुरक्षा सल्लाहकार जेविग्न्यू ब्रेजेन्स्कीले पनि यो थर्ड वर्ल्ड वारकै प्रारम्भ भएको उनले पनि सङ्केत गरे र यसले अमेरिकालाई ठुलो क्षति बेहोर्नुपर्ने उनले चेतावनी पनि दिए। र यसबाट अब एसियाका राष्ट्रहरूमा तपाईँको के देखिन्छ भने यहाँ जसले कतै कुनै पनि नीति र कार्यक्रम नभएका तपाईँको नरेन्द्र मोदी जस्ता पेन्डुलम भारतीय नेतृत्वको अपेक्षा गर्ने र अमेरिकी कित्तामा बसेर दक्षिण एसियाको राजनीतिलाई सुरक्षित ठान्ने यहाँका क्रिप्टो कम्युनिस्ट हुन् अथवा यहाँका आफूले डेमोक्रेट भन्नेहरू, अब यिनीहरूको पनि राजनीति चाहिँ के छ भन्दाखेरि सङ्कटमा छ। अब यिनीहरूको लोकतन्त्र अथवा यिनीहरूको मानवाधिकार, यिनीहरूका प्रेस स्वतन्त्रताहरू अब सबै अब एकैचोटि चिहानमा धराशायी हुँदैछन् र यिनीहरूको जग पनि के भन्दा त्यही किसिमले धराशायी हुँदैछ। यो अवस्थामा नेपालको स्थिति जस्तो के हुन सक्छ भने जसरी कम्बोडियाका राजा नरोत्तम सिमानुक त्यति बेला नाटोमा सामेल नहुँदा अमेरिका पक्षधर त्यहाँको सेनाले कु गर्यो, जस्तो नेपालका राजा वीरेन्द्रलाई पनि यहाँको सेनाले हार्ड कु गर्यो र दरबार हत्याकाण्ड भयो, राजा ज्ञानेन्द्रलाई सफ्ट कु गर्यो यहाँको सेनाले। र यो सेना पनि विघटन हुने र यहाँका पार्टीहरू पनि सबै विघटन हुने अवस्था चाहिँ आउन सक्छ। र त्यो अवस्थामा नेपालको अवस्था के हुन्छ भने नयाँ तपाईँको एउटा साम्राज्यवाद विरोधी दल जो अहिले सुसुप्त रूपमा छ, त्यो विचार धारा एउटा आफ्नो विचारलाई सम्प्रेषण गरेर विचारको रक्षात्मक चरणमा छ, त्यो शक्ति अगाडि आउने र जसरी कम्बोडियामा त्यहाँको सेना पनि विघटन भयो र अन्तत पछि गएर नेपालको माओवादी जस्तो त्यहाँको पोलपोटको शक्ति पनि विघटन भयो, जस्तो नेपालमा माओवादी अहिले विघटन जस्तै छ र करिब करिब एमसिसी को चौकीदार ओली गिरोहको पश्चिमा कित्ता पनि करिब करिब विघटन जस्तै छ र कङ्ग्रेस त करिब करिब वैचारिक र सैद्धान्तिक रूपमा दिशाहीन छ र विघटनको रूपमा छ र यो सेना पनि दिशाहीन रूपमा, किनभने पश्चिमाको केन्द्रमा रहेको हुनाले यसको कुनै दिशा नरहेको हुनाले विघटनको चरणमा छ। र यो त्यो स्थिति हामीकोमा के हुन, जस्तो यो तेस्रो अहिले विश्वयुद्धको चरणले नेपालको सन्दर्भलाई कहाँ पुर्याएको छ भन्दा ठ्याक्कै कम्बोडियाको अवस्थामा पुर्याएको छ। र कम्बोडियामा सिमानुकलाई विस्थापित गरेको सेनापति लोन नोलको सेना पनि विघटन भयो र सशस्त्र सङ्घर्ष गरेर सत्तामा आएको पोलपोट पनि विघटन भयो। जस्तो यहाँ सशस्त्र सङ्घर्ष गरेर आएको माओवादी विघटन भयो, सेना विघटन हुन बाँकी छ। यदि यहाँको सेनाले थर्ड वर्ल्ड वारको यो ट्रेन्डलाई बुझेन भने र पुरानो जो जङ्गबहादुरदेखिको लिगेसी र त्यो ट्रेन्डबाट यहाँको राज्य सत्ता जस्तो एमसिसी एसपिपी जस्ता चोर बाटोबाट सम्झौता गरेर युक्रेनी मोडलमा नेपालको राज्य सत्ता सुरक्षित गर्छु र त्यो राज्य सत्तालाई जोगाउँछु भनेर यो सेना यदि रहन्छ भने यो सेना पनि के भन्दा कम्बोडियामा जस्तो विघटन हुन्छ नै। यसमा यो अहिले भन्दा मान्छेलाई तितो लाग्ला, यो तपाईँहरूले जसरी राजतन्त्र विघटनको कल्पना गर्नुभएको थिएन त्यस्तै सेना विघटनको कल्पना गर्नुभएको थिएन। यदि सही समयमा सही निर्णय लिन यहाँको सेनाले सकेन भने यो सेना विघटन कसैले रोक्नै सक्दैन। त्यो स्थिति भनेको के आउन सक्छ भने ठ्याक्कै कम्बोडियाको अवस्था आउन सक्छ। जस्तो कम्बोडियाको अवस्था आउने सम्भावना कसरी रह्यो भन्दा यो थर्ड वर्ल्ड वारले त्यतैतिर लगेको छ, किनभने ठ्याक्कै विश्वलाई ध्रुवीकरणतर्फ लगेको छ। अब यो मोदीको तपाईँको दैत्य चरित्र पनि धेरै समय चाहिँ किन भन्दा रहन सक्ने छैन। मैले अघि नै भने उसको 85% कच्चा तेल इरान र रुससँग छ, 80% उसको हतियार टेक्नोलोजी र 50% हतियार रुससँग परनिर्भर छ। त्यहाँका त्यो मिडियाहरू एकछिन चिल्लाएर चाहिँ तपाईँको केही पनि हुँदैन, त्यो आरएसएसका अनुचरहरू एकछिन चिल्लाएर केही पनि हुँदैन। उसको के भन्दा भित्रको संरचनाहरू सम्पूर्ण रूपमा रुस, इरान र यो तपाईँको के भन्दा अमेरिका र पश्चिमी जगतभन्दा बाहिरको ध्रुवसँग जोडिएको छ। त्यसले भारत धेरै समय जान सक्दैन, चाहे मोदी हुन् चाहे तपाईँको भोलि राहुलहरू हुन्, होइन, बाध्यता उनीहरूको त्यहाँनिर छ। अब यो स्थितिमा नेपालको अवस्था तपाईँको कम्बोडियाको जस्तो किन हुन सक्छ भने जस्तो राजा ज्ञानेन्द्रको समयकालमा असम्भव रहे पनि जस्तो अहिले दरबारिया पश्चिमा र वीरेन्द्र हत्याकाण्डको जिम्मा नलिएको सेनाभित्रको पश्चिमा र इन्डो पश्चिमा जगत अहिले किन अतालिएको छ भने अब नेपालमा राजा ज्ञानेन्द्र जो उहाँ वृद्ध हुँदै जानुभयो, उहाँ छँदै हामीले दरबारको परिवारको कमी कमजोरीमा बार्गेनिङ गरेर पश्चिमाहरूको मूल जगलाई पुनर्स्थापित गर्न सकिन्छ कि भन्ने प्रयत्न उनीहरूले गरेका छन्। यो सायद अहिले आएको संसारका राजाहरूको सम्मेलन अथवा तपाईँको चाहिँ के भन्दा जस्तो अहिले राजा आऊ देश बचाऊ होइन, अहिले जो राजाको पछाडि जुन भिडहरू हिजो जसले राजालाई राक्षसीकरण गरे, जसले राजपरिवारलाई राक्षसीकरण गरे, आज तिनै नै राजाको देवत्वकरण गरेर जुन भिडहरू यहाँ देखाइएको छ, यो पश्चिमी जगतले देखाएको छ। पश्चिमी जगतले देखाएको छ। त्यो राजा ज्ञानेन्द्रको कार्यकालमा सम्भव छ छैन, तर युवराज पारसको कार्यकालमा त्यो सम्भव हुन सक्छ, किनभने सिमानुक मोडल चाहिँ सम्भव पनि हुन सक्छ। किन हुन सक्छ भने यो दरबारिया वरिपरिको यो जो क्रिमिनल जत्था छ, यो पश्चिमा जत्था, यो पनि राजा ज्ञानेन्द्रसँग मात्रै हो यसको बार्गेनिङ र चलखेल हुने। युवराज पारससँग यसको बार्गेनिङ र चलखेल चाहिँ त्यति बेला चाहिँ चल्ने छैन, किनभने यो गिरोहलाई पारसले राम्रोसँग चिन्नु भएको छ। त्यसो भए हुनाले उहाँले पहिला जब 62-63को आन्दोलन पूर्व पनि जस्तो उहाँ राधाकृष्ण मैनालीसँग गएर लौ न यो हाम्रो बुवा हजुरलाई चाहिँ डुबाउने भए, यो अरूले त मलाई त भेट्न पनि दिँदैनन्, तपाईँले सम्झाइदिनु पऱ्यो, कुरा गरिदिनु पऱ्यो भनेर कमसेकम राधाकृष्णजी त एउटा राजनीतिक मान्छे, उहाँ त मण्डली विरुद्धको होइन, तर उहाँ किन त्यो रमेशनाथ पाण्डेसँग भन्न जानु भएन, राजाको परराष्ट्र मन्त्रीसँग, राजाको गृहमन्त्री कमल थापासँग किन भन्न जानु भएन होइन, उहाँ राजा दरबारका अरू मण्डलीहरूसँग किन भन्न नगएर राधाकृष्णजीसँग जानुभयो भने उहाँ राजनीतिक व्यक्तित्व थियो, उहाँ एउटा लामो सङ्घर्षबाट आएको, उहाँले राजनीति बुझ्नुहुन्छ भनेर उहाँ आत्तिँदै जानुभएको थियो पारसले। भनेपछि यो घेराको एक्टिभिटी भनेको के भन्छ पारसको समयमा चाहिँ यो घेराको एक्टिभिटी हुँदैन। त्यसकारण पारसलाई यहाँ बढी मात्रामा लखेटिनुको एउटा कारण चाहिँ त्यो पनि हो, किनभने भोलि पारसले त यी सबैलाई किनारा लगाएर सीमानुक मोडलमा पनि जान सक्छन् होइन, सीमानुक मोडलमा पनि जान सक्छन्, मुलुकको राजनीति नै फरक ढङ्गले चाहिँ जान सक्छ। अहिलेका तपाईँको दरबारिया र अहिलेका सेनाका अमेरिकन अनुचरहरूको बार्गेनिङ त त्यो समयमा चल्दैन। त्यति बेला यो सेना विघटन पनि हुनसक्छ, किनभने त्यति बेला यो सेना विघटन पनि हुनसक्छ कम्बोडियामा जस्तो, र त्यति बेला यो सेनालाई बचाउन इन्डियनहरूले पनि सक्ने छैन, किनभने मोदीको स्थिति तपाईँले हेरिराख्नुहोस्, मोदी कुन तपाईँको चाहिँ अब जीवन मरणको सङ्घर्षमा छन् भन्ने कुरा विश्व राजनीतिमा होइन। भनिसकेपछि अमेरिकनहरूको अवस्था यो छ, किनभने अमेरिकी सुरक्षा सल्लाहकारले नै अमेरिकाले नै अब बताइसके कि यदि इरानसङ्गको युद्धमा अमेरिका इजरायलसँग सामेल हुन्छ भने अब इजरायलको नक्सा त 5-10 वर्षभित्र मेटिन्छ नै, अमेरिकाले पनि ठुलो मूल्य चुकाउनु पर्नेछ भनेर त्यो अवस्थामा यहाँको सेना रहन्छ। एउटा अमेरिका आडमा आफ्नो अस्तित्व देखिरहेको यो सेना र इन्डियन आडमा आफ्नो अस्तित्व देखिरहेको यो सेना त्यति बेला के भन्दा कम्बोडियामा जस्तो विघटन हुनसक्छ र अहिलेका पार्टीहरू पनि विघटन हुनसक्छ, किनभने कम्बोडियामा पनि सबै पुराना पार्टीहरू विघटन भए, जस्तो पोलपोटको पार्टी पनि विघटन भयो, अन्य पुराना पार्टीहरू पनि विघटन भयो र ठ्याक्कै नयाँ पार्टी जस्तो अहिले आएको पार्टी भनेको नयाँ पार्टी हो र जस्तो सिमानुक त्यहाँको पुरानो घेराबाट होइन नयाँ घेराबाट आउनुभयो र नेपालमा पनि पुरानो राजतन्त्रको अवस्था त्यही हुनसक्छ, सिमानुकको जस्तो अवस्था तपाईँको के भन्दा युवराज पारसको कार्यकालसम्ममा त्यो स्थिति आउन सक्ने र सेना चाहिँ के भन्दा विघटन हुन सक्ने अवस्था आउन सक्छ। त्यसैले यो अहिलेको विश्व राजनीतिले तपाईँको हामीले कहाँ लैजाँदैछ भन्दा हामीले ठ्याक्कै कम्बोडियाको अवस्थामा लैजाँदैछ। त्यसैले यति बेला हामीले विचारको रक्षा गरेर यिनीहरूमाथि प्रहार चाहिँ तीव्र गर्नुपर्छ, किन यहाँ सङ्ख्याको लडाइँ होइन। 92,752 सेनाको घेराभित्र राजा वीरेन्द्रको हत्या भएको छ। तपाईँले 48 सालमा देख्नुभएको थियो होला नेपालमा नेकपा एमाले कति लोकप्रिय थियो 50को दशकमा, त्यो नेतृत्व मदन भण्डारीको हत्या भएको छ। त्यसैले यहाँ तपाईँले हिजो माओवादी हेर्नुहोस् 62-63मा कसरी आयो र आज माओवादी कहाँ छ होइन। त्यसले यहाँ सङ्ख्याको लडाइँ चाहिँ होइन, यहाँ तपाईँको लडाइँ भनेको विचारको लडाइँ हो होइन। त्यसले यति बेला हामीले विचारको राजनीति नै हामीले केन्द्रित गर्नुपर्छ, विचारको राजनीति नै हामीले केन्द्रित गर्नुपर्छ र अहिलेका पार्टी र अहिलेकै संरचनामा रहेको सेना र अहिलेकै संरचनामा रहेका राजावादीहरूको समाप्ति निश्चित छ। यसमा ढुक्क हुनुहोस्। यो यिनीहरूले अहिले सोचिरहेको के हो, जस्तो पार्टी अथवा राजावादी या यहाँका राष्ट्रवादी भन्नेहरूको मनोविज्ञान के छ भने, जस्तो ग्राउन्डमा मैले पनि धेरैसँग कुराकानी गरेँ, उनीहरूले भन्छन् विकल्प के छ र भन्छन्। यिनीहरूले विश्व भूराजनीति बुझेकै छैन। जस्तो उनीहरूको धारणा के छन्, होइन हामी बाँकी विकल्प के छ र हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको छ। त्यो चाहिँ पटक्कै रहँदैन, होइन, त्यो चाहिँ पटक्कै रहँदैन। र अब त्यो किन रहँदैन भने स्वयं मोदीको अवस्था र भारतको अवस्था पनि बिचमा रहने अवस्था छैन। भनेपछि अब त्यो मोदी, त्यो भारतको आरएसएस र त्यहाँको ब्युरोक्रेसी रले पालेका यहाँका पोलिटिकल पार्टीका अनुचरहरू र शान्ति सेनाको पैसामा चुर्लुम्म डुबेका सेनाका जनरल र अमेरिकनहरूले तिनका छोराछोरीलाई ग्रिन कार्ड भिसा सिसा दिएर अमेरिका बेलायततिर सेटल गरेर अनि त्यो पश्चिमा कित्ताको डेमोक्रेसीको व्याख्या गर्ने, जस्तो यहाँका तपाईँको के भन्दाखेरि अहिलेका जस्तो पश्चिमा कित्ताबाट राष्ट्रवाद देख्ने दरबारीहरू र पश्चिमा कित्ताको डेमोक्रेसीको वकालत गर्ने काङ्ग्रेस, होइन, अब त्यो तपाईँको चाहिँ रहन सक्दैन, किनभने नयाँ नै आउँछ। र जो अहिले अब यो जस्तो केही नयाँ खाल नयाँ किसिमले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर राप्रपालाई उभ्याएर पश्चिमा कित्ताबाटै जुन राजनीति गर्छौँ भन्ने यिनीहरूको छ, त्यसको त झन् कुनै तुकै छैन। किनभने यो विश्व भूराजनीति जुन रूपमा ध्रुवीकरण हुँदै गइरहेको छ र तेस्रो विश्वयुद्धको यो प्रारम्भिक चरणले जुन रूपमा ध्रुवीकरण गराउँदै गइरहेको छ, यसले त्यो सुविधा पटक्कै दिएको छैन, होइन। किनभने जस्तो बीपी कोइरालाको दुई तिहाई किन जानु पर्यो? बीपी कोइरालाको दुई तिहाई वास्तवमा जानु परेको कुरा त रुस पनि बीपी कोइरालाको विपक्षमा, चीन पनि बीपी कोइरालाको विपक्षमा, भारत पनि बीपी कोइरालाको विपक्षमा। पछि महेन्द्रले फरक रूपमा नेपाललाई शक्ति सन्तुलनको निमित्त भूराजनीतिक सन्तुलन कायम गर्दाखेरि अमेरिका, रुस, चीन सबैसँग सन्तुलन कायम गरेपछि भारत राजा महेन्द्रसँग चिडिएको नै हो त्यति बेला, होइन। नत्र भने त के भन्दा पहिलो चरणमा त के भन्दा भारत पनि त्यति चाहिँ के भन्दा बीपीसँग थियो। त्यसैले यहाँको जो अहिले जो पश्चिमा फन्डिङ मिडिया, बुद्धिजीवी र पश्चिमा फन्डिङ जो अनुचरहरूले जुन खालको एउटा विचार सम्प्रेषण गरिरहेका छन्, त्यो खालको विश्व छैन, होइन। त्यो खालको विश्व छैन भन्ने कुरा त यो त तपाईँको जस्तो फ्रान्सेली बुद्धिजीवी सामुएल टुडले नै उनले चाहिँ त्यो यो कुरा चाहिँ के भन्दाखेरि उनले चाहिँ व्यक्त गरेका छन् कि पश्चिमी मिडियाहरूले जो जर्ज सोरोसको ओपन सोसाइटी र ओमिदयार जस्ता हतियार माफियाहरूले लगाएका मिडियाहरूले जुन अहिले संसारभरि जुन समाचार सम्प्रेषण गरेका छन् त्यो चाहिँ गलत छ। र यदि पश्चिम यो युद्धलाई निरन्तरता दियो भने पश्चिम चाहिँ के भन्दाखेरि पश्चिमको जुन अहिलेको संरचना छ त्यो चाहिँ डुब्छ, त्यो चाहिँ समाप्त हुन्छ भन्ने कुरा उनीहरूले देखिसके। त्यो देखेर नै म्याक्रोनले इजरायललाई हतियार नदिन चाहिँ आग्रह गरेका। उनले त्यो भविष्य चाहिँ देखिसके, किनभने अब इजरायललाई हतियार दिएर यदि इरानसँग हामी जुझ्ने हो भने हामी कोही पनि रहँदैनौँ भन्ने कुरा त म्याक्रोनले त देखिसके, होइन। अमेरिकी सुरक्षा सल्लाहकारले त त्यो अवस्था देखिसके भनेपछि यो स्थितिमा, यो अवस्थामा अब एउटा खुट्टा अमेरिकनसँग एउटा खुट्टा रसियनसँग राखेर एन्टी चाइनिज फोबिया बोकेर हिँडेका नरेन्द्र मोदी, अमेरिकालाई विश्वको धर्मको नेता देख्ने भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ जो एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट विचारधाराबाट प्रेरित छ र यहाँका जियोनिस्टहरू, त्यसबाट प्रभावित भएका जियोनिस्टहरूले नेपालमा जुन सत्ताको तपाईँको उनीहरूले भविष्य देखेका छन् त्यो चाहिँ छैन। त्यसले यहाँको सेनाले अहिले नै यो विषयको समीक्षा गरेन भने, होइन, अहिले नै यो विषयको समीक्षा गरेन भने यो सेनाको अवस्था नरोत्तम सिमानुकलाई कु गरेपछिको कम्बोडियाको सेनाको अवस्था नै आउनेछ। यो यिनीहरूले कति बुझेका छन् कति बुझेका छैनन्, होइन। किनभने अब जन्ती मलामी सलामी गुलामी ठेक्कापट्टा र तपाईँको ग्रिन कार्ड र तपाईँको के भन्दा पिआरमा डुबेको सेनाले कति बुझेको छ त्यो तिनीहरूले जान्ने कुरा हो। तर स्थिति चाहिँ उनीहरूको अनुकूल छैन। र अब राजाको अवस्था तपाईँ के हो भन्दाखेरि अहिले जुन रूपमा हिजो राजालाई नारायण हिटबाट बाहिर आउने भूमिका निभाएका सेना र मण्डली अनुचरहरू जो अहिले सल्लाह लगाइरहेका छन् उनीहरू पश्चिमा कित्ताबाट सल्लाह लगाएका हुन्। किनभने पश्चिमाहरूको अब एउटा अपेक्षा हुनसक्छ, नेपालमा उनीहरूले सबै चिज गर्दा पनि नभइसकेपछि पश्चिमा घेराबाट अब तपाईँको नेपालमा राजा राखेर कम्तीमा पनि त्यसबाट आफू चाहिँ के भन्दा सुरक्षित हुन सकिन्छ कि भन्ने त्यो एक्सर्साइज पश्चिमाहरूले गरेका होलान्। महाराज धिराजमा पनि त्यो भ्रम चाहिँ नपरोस्, किनभने भू राजनीति हामीले भन्दा धेरै तपाईँले अध्ययन गर्नुभएको छ। त्यो सम्भावना चाहिँ छैन। अब त्यो सम्भावना छैन किन भन्दा यो 89 भन्दा अगाडिको अवस्था पनि होइन। र अब नेपालमा एउटा खुट्टा पश्चिमा र एउटा खुट्टा चिनियासँग रुस ध्रुवसँग राखेर जान सम्भव छैन, किनभने त्यो ठ्याक्कै मोदीको हालत हुन्छ, हिजोको नेहरूको हालत हुन्छ होइन। यो 89 भन्दा अगाडिको शीतयुद्धकालीन विश्व व्यवस्था होइन। त्यसले गर्दा नेपालको सन्दर्भमा अब यदि त्यो घेराबाट महाराज धिराजले प्रयोग गर्न खोजेका छन् भने उहाँले चाहिँ समीक्षा गर्नुपर्छ, किनभने त्यसले मटियामेट गराउँछ, त्यसले सीमानुक मोडलको अवस्था पनि भोलि चाहिँ रहँदैन। त्यसले गर्दा महाराज धिराज अहिलेको विश्व भू राजनीतिमा धान्न नसक्ने ओह्रालो लागेको पश्चिमी कित्ताका अनुचरहरूको उक्साटमा लाग्नुभन्दा मौन रहनुमै सबैभन्दा राम्रो छ। किनभने हामी एउटा शुभचिन्तकको हैसियतले हामी मण्डली होइनौँ, त्यसले हामीले चाहिँ के भन्दा जय जयकारको कुरा हामी चाहिँ गर्दैनौँ। यहाँ राजा आएर सबै देश बच्छ भन्ने कुरा पनि हामीले गर्दैनौँ, किन राजा रहेकै अवस्थामा 58 जेठ 19 को दरबार हत्याकाण्ड भएको हो। अब तपाईँ राजा आफैले मेरो बोल्दिनँ कोही भएन भनेर निस्कनु परेको अवस्था हो। त्यसले यो अवस्थामा हामी ठ्याक्कै कम्बोडियाको अवस्थामा छौँ र निराशाजनक अवस्था चाहिँ छैन, किनभने यी पार्टीहरूको विघटन पनि निश्चित छ र करेक्सन भएन भने सेनाको विघटन पनि निश्चित छ। त्यति बेलाको नेतृत्व के भन्दा देशभक्तहरूले गर्नेछन् र परम्परागत शक्ति त्यो अवस्थामा सीमानुक मोडलमा रहन सक्छ। र अहिले देखिएको तेस्रो विश्वयुद्धको प्रारम्भिक चरणलाई हामीले यसरी नै बुझ्नुपर्दछ।